सिनगुजुल साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकमा पाठ्य पुस्तकमा आधारित BST plus पढ्दै जाँदा अब के आयो पालो हेर्नुहोस् त। यो चाहिँ फियो गरेकै तुलना BST plus आस अस भर्सेस BST plus निका उनिका, यो दुइटैले कारण अथवा एकोले एरा जनाउने हो है। अगाडि नै भनेको थिएँ मैले। अब यहाँ हेर्नुहोस् त ल, आस असको पछाडिको हरफमा चाहिँ आदेशात्मक वाक्य र प्रस्ताव गर्ने वाक्य आउँदैन। आस असमा चाहिँ जानुहोस्, आउनुहोस्, नुहोस् भन्नु मिल्दैन है। निका उनिका कारणले दुइटै आस अस नि कारणले जनाउँछ, निका उनिकाले पनि कारणले एकोले भनेर जनाउँछ। निका उनिकाको पछाडि हरफमा चाहिँ वाक्य समाप्तको प्रतिबन्ध हुँदैन भनेपछि निका उनिकामा चाहिँ के अरे प्रस्ताव वाक्य र आदेशात्मक वाक्य चाहिँ प्रयोग गर्नु मिल्यो, आस असमा चाहिँ मिल्दैन भनेको है। तल हेर्नु भने निका उनिकामा VST को अन्तमा ल आएमा ललाई हटाएर भी भवेल एन्डिङको सूत्र लगाउनुपर्छ। जस्तै साल्दा बस्नु बाँच्नु पनि हो, साल्दाको साल भएपछि ललाई हटाउने सानिका होइन, ल हटायो त भवेल एन्डिङको सूत्र सानिका बसेकोले बसेको कारणले भनेको है। अब एसिमुन हेर्नुहोस् त, फाबुल मक्ताबाट मगुनिका थुनथुन हाने हो भनेको छ होइन। भात फाबुल मगुनिका भात खाएको त खाएकोले थुनथुन हादा भनेको अब बलियो हुनु, टन्न हुनु होइन। भात खाएपछि कस्तो हुन्छ, पावर आउँछ नि त, थुनथुन आधा। अर्को थुनथुन आधा छ ओरिजिनल थवाको, त्यो चाहिँ सिधै स्ट्रङ भयो। यो थुनथुन आधा भने चाहिँ खाएपछि टन्न भएर होइन पेट भरिएको महसुस हुने अनि बलियो के अरे पावर आउनेलाई थुनथुन आधा भन्छ। त्यही भएर फाबुल मगुनिका थुनथुन हाने हो, भात खाएकोले भात खाएको कारणले पेट भरिएको महसुस हुन्छ अथवा बलियो भएको महसुस हुन्छ भनेको। अब दुईमा हेर्नु भने फाबुल मगस थुनथुन हाने हो, कुरा एउटै हो अर्थ है। भात खाएकोले पेट भरिएको महसुस हुन्छ, बलियो भएको महसुस हुन्छ, यो त मिल्यो। अब 3 र 4 मा हेर्नु भने खु इरुन उयम हानिका, त्यो काम चाहिँ खतरा भएकोले भएको कारणले छोसिम हाँसेयो भन्दैछ। अब यहाँ के भयो, प्रस्ताव वाक्य आयो नि त होइन, आदेशात्मक प्रस्ताव वाक्य भनौँ। खु इरुन त्यो काम चाहिँ उयम हानिका खतरा भएकोले छोसिम हाँसेयो होसियार गर्नुहोस्, यो चाहिँ मिल्छ। तर 4 मा हेर्नु भने खु इरुन छोसिम उयम हेस, त्यो काम चाहिँ खतरा भएर छोसिम हाँसेयो भन्दा चाहिँ यो चाहिँ मिलेन भनेको प्रस्ताव वाक्यमा प्रयोग हुँदैन। आस अस चाहिँ निका उनिका चाहिँ प्रयोग हुन्छ। खु इरुन उयमानिका छोसिम हाँसेयो, त्यो काम खतरा भएकोले होसियार गर्नुहोस्। 4 को खु इरुन उयम हेस छोसिम हाँसेयो भन्नु मिलेन, त्यो काम खतरा भएकोले होसियार गर्नुहोस् भन्नु भएन, मिलेन। बरु खु इरुन उयम हेस आनेसयो गरिन भन्नु चाहिँ मिल्यो क्या, प्रस्ताव वाक्य हाल्नु मिल्दैन, यति बुझ्नलाई आस असमा चाहिँ। अब 5 र 6 पनि हेर्नु त, 5मा ख्वासोगुल भनेको ओभर स्पिड होइन, ख्वा भनेको ओभर, सोकले स्पिड तीव्र गति, हेस ओभर स्पिड होइन, तीव्र गतिमा सागोगा नाचयो भन्दैछ। ख्वासोगुल हेस सागोगा नाचयो, तीव्र गतिमा सवारी चलाएकोले दुर्घटना भयो भन्दैछ होइन। अब 6मा हेर्नु भने सागोगा नाल्सु इसिनिका, इसिनिकालाई चाहिँ यसरी चलाउनु पर्यो सेयो उसेमा होइन। सागोगा नाल्सु इसिनिका दुर्घटना हुन सक्ने भएकोले ख्वासोगुल हाजिमा सेयो, सवारी साधन तीव्र गतिमा नकुदाउनुहोस् भनेको होइन, तीव्र गतिमा सवारी नचलाउनुहोस्। सागोगा नाल्सु इसिनिका दुर्घटना हुन सक्ने भएकोले ख्वासोगुल हाजिमा सेयो, तीव्र गतिमा सवारी नचलाउनुहोस्। 7मा यी ओसुन यो कपडा चाहिँ येप्पस सासयो, यो कपडा राम्रो भएकोले राम्रो भएर किने। 8मा चाहिँ यी ओसुन येप्पुनिका सासेयो, यहाँ चाहिँ प्रस्ताव वाक्य भएको छैन, यो लुगा राम्रो भएकोले किन्नुहोस्। यी ओसुन येप्पुनिका सासेयो, यो लुगा राम्रो भएकोले किन्नुहोस्। अब यही ठाउँमा यी ओसुन येप्पस सासेयो भन्नु मिल्दैन क्या, अस आशामा चाहिँ प्रस्ताव वाक्य राख्नु मिल्दैन। ल साथीहरू, यसको अब भन्नु पर्ने के हो, आशा असले क्रमबद्ध रूप पनि जनाउँछ, कारण पनि जनाउँछ अगाडिको विषय पछाडिको विषयमा। अनि निका उनिकाले त सिधै अगाडिको पछाडिको कारण जनाउने हो। आशा असमा चाहिँ यति हो, प्रस्ताव गर्ने वाक्य सेयो उसेयो सिप्सेयो सिप्सेयो लगाउनु मिलेन। निका उनिकामा चाहिँ त्यसको अघि प्रतिबन्ध हुँदैन भनेपछि सबै लगाउनु मिल्यो, त्यति हो है। आजको लागि यति नै साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। राम्रो लाग्यो भने like, subscribe, share and comment पनि गरिदिनु होला, स्पेसली सेयर गरिदिनु होला, साथीहरू समग्र पुर्याइदिनु होला, धेरै मद्दत दिनुहोस्। अरू सामग्रीहरू पनि लिएर आउँदै नै गर्नेछु। खुत्तेकाजी अन्यायी खेसेयो। 감사합니다।